शान्त तर विवश एक बिहान। गाउँको एउटै पुरानो घर जसको आँगन अब सुनसान लाग्न थालिसकेको थियो। सागर, कान्छी, कान्छीकी छोरी र सागरका भाइ चारजना थोरै झोला र भारी मन लिएर सहरतर्फ लागिरहेका थिए। हुन त गन्तव्य सहरको थियो, तर साँच्चै उनीहरू त्यहाँबाट भागिरहेका थिए, एक बोलीको, एक व्यवहारको र एक आमाको कठोरपनबाट। अचानक रुँदै गरेको स्वरले उनीहरूलाई रोक्छ। बाबु, मलाई पनि सहर लैजा। म यहाँ एक्ली परेँ। पैसा छैन, खान दिन पनि कोही छैनन्। गाउँलेले पनि हेर्दैनन्, माइतीले पनि नचिने जस्तो गर्छन्। बाबु, तिमीहरूसँगै लैजान। त्यो स्वर थियो सागरकी आमाको, तर त्यो स्वरमा मायाको याचनाभन्दा धेरै एक प्रकारको पछुतो मिसिएको थियो। सागर चुपचाप फर्किन्छन्। आमाको आँखामा आँसु देख्छन्, तर ती आँसु सागरका लागि भावनाका थिएनन्, ती त परिमाणका आँसु थिए। आमा, तपाईँलाई खेतीपाती मिलाएर छोडेको छु। यही घर हो, यहीँ बस्नुहोस्, हामी सहर जान्छौँ। तर आमा अझै कराइरहन्छन्। पछुतोले भरिएको स्वरमा हात जोड्दै चिच्याउँछिन्, बाबु, मलाई पनि लैजा। त्यसपछि सागरले आमालाई घरभित्र लगेर ढोका बन्द गरिदिन्छन्। अब भित्ताबाट चिच्याउने स्वर मात्र सुनिन्छ। भित्तालाई ठट्याउने हात, छतलाई हेरेर रोइरहेको अनुहार र मनभित्र चिसो पीडाको आँधी। आज ती आमाले महसुस गरिरहेकी थिइन्, घर त इँटाले होइन, बोलीले बन्छ र एउटा मुखको घाउ कहिले निको हुँदैन। एकछिनपछि गाउँकी एक महिला आइपुग्छिन्, ढोका खोलिदिन्छन् र देख्छिन् एक बुढी स्त्री, आँसुमा लतपत, बस्ने आशा हराएको अनुहार। मलाई सहयोग गर न, मलाई आज किन यस्तो भयो, छोराले मलाई किन छोडेर गयो? तिमीले जे भोग्दैछौ त्यो तिम्रो बोलीको कारणले हो, तिम्रो बोलीको फल हो। तिमीले बुहारीलाई कहिले माया गरिनौ, आत्मसम्मान मिच्यौ। तिमी आमा थियौ, तर तिम्रो त्यही जिब्रोले तिमीलाई एक्ली बनायो। बुहारीलाई तिमीले कहिले राम्रो देखिनौ, तर तिमी आज आफैलाई हेर्न विवश भएकी छेउ। यो पीडा तिमी आफैले सृजना गरेकी छेउ। शब्द त हावा हुन्, तर हरेक शब्दले मनमा एक एक ढुङ्गा झैँ प्रहार गर्छ। एक बुहारी घर बनाउँछे, तर एक सासूको बोलीले त्यो घर भत्काउँछिन्। एउटा आमाको जिब्रोले उनलाई त्यही घरको एकान्त कोठामा थुनिदिएको छ। त्यो ढोका बन्द भएको छ र उसभित्र बाँचिरहेकी छिन् एक सासू, तर मरिरहेको छ उनको पश्चाताप। घर बनाउने जिम्मा सबैको हो, तर बोली बिग्रियो भने सम्बन्धको भित्तो चिरिन्छ। बोल्नु अघि सोचौँ, किनभने शब्द फिर्ता आउँदैन। लम्बिएको थियो, पाइला अगाडि बढे पनि मन भने पछाडि घरकै आँगनमा अल्झिएको थियो। सागर, उसकी श्रीमती कान्छी र छोरी भाइ सन्तोषसँगै सहरतिर हिँडिरहेका थिए। तर त्यो यात्रा यात्रामा मात्र सहरको थिएन, यो त एउटा अत्यास लाग्दो सम्बन्धबाट टाढा जाने यात्रा थियो। अचानक सागरका आँखा रसाउँछन्, भित्रभित्रै आँसुहरू छचल्किन्छन्। सागरले मनमै भन्न थाले, मैले केही गल्ती त गरिनँ? सन्तोषले भावुक स्वरमा सागरलाई हेर्छन्, दाइ, तपाईँले आमालाई छोडेर आउनुभयो, तर आमाभन्दा बढी तपाईँ नै दुखी हुनुहुन्छ, तपाईँ नै पीडामा हुनुहुन्छ। यदि तपाईँलाई साँच्चै दुःख लागेको हो भने हामी फर्कौँ दाइ, आमालाई पनि लिएर सहर जाउँ। तर सागरको उत्तर चिसो थियो, म आमालाई छोडेर रोएको होइन, रोएको हुँ किनकि आफ्नो भाग्यमा यस्ती सरापी आमा परिन् भनेर। अब कसैले सोध्यो भने भनिदिन्छु, छैनन् मेरी आमा, म अनाथ हुँ। यति भनेर सागर चुप लाग्छन्, तर कान्छी भने अझै पनि घरको यादले तडपिरहेकी थिइन्। बुढा, यो सब मेरो कारणले भयो। म आमाको केही कुरा नटेरेर उहाँलाई रिस उठेको हो। अब एक मौका दिउँ न, उहाँ पनि बदलिन सक्नुहुन्छ। सागरको मन बन्द भइसकेको थियो। तिमी यो विषयमा नबोल कान्छी, लजाउँ, गाडी छुट्न लागिसक्यो। सहरतिर गाडी कुद्दै थियो। गाडीको झ्यालबाट हेर्दै सागर आफ्नो मनमा घोचिने प्रश्नको उत्तर खोज्दै थिए। जीवन कहिले फूल जस्तो कोमल त कहिले काँडा जस्तै चिरचिराउँदो। सोफिया, कहाँ हो तिमी? कान्छाले सोध्छन् फोन गरेर। सोफिया भन्छिन्, डिलमा छु। डिलमा किन बसेकी तिमी, फेरि लड्छौ?
कान्छाको स्वर अलिक कठोर तर चिन्ताले भरिएको थियो। सोफियाको मन त्यो शब्द सुन्ने चाहनामा थिएनन्। उसलाई त आज केही भन्नु थियो। उनका रहरहरू, सम्बन्धका अनगिणित मोडहरू, बिहेको कुरा गर्न बोलाएकी थिइन्। तर कान्छा भने कहाँ जान्थ्यो र उसको भावनाको गहिराई। ऊ त विदेश जाने सपनामा, पासपोर्ट र भिजाको भिडमा अल्झिएको थिए। सन्तोष एक्लै बसिरहेका थिए। उसका आँखामा पुराना सम्झनाहरू सम्झँदै थिए। चण्डिका, त्यो कान्छी बुढी अनि त्यो अनुत्तरित प्रेम। सन्तोष मनमनै बोल्छन्, म त्यो मेरी छोरीकी आमालाई फर्काउन त मन थियो, तर के गरौँ, दुई पैसाको पनि दिमाग छैन त्यसको। उसलाई सम्झनाको चर्को घामले पोलिरहेको थियो। श्रीमतीहरूले दिएको धोका, श्रीमती मात्र गल्ती हुन्छन् त भन्ने पनि थिएन उसलाई। कहिलेकाहीँ दुवैतिर दोष हुन्छ अनि त्यहीँबाट सुरु हुन्छ टुक्रिएको सम्बन्धको कथा। उता सलिना त्यो अधुरो प्रेमको अनौठो पात्र मनमनै कथा बुन्दै थिए। कसरी भेट्ने होला फेरि सागरलाई? फोन गरौँ भने रिसाउँछ, उसले माया नै गर्दैन, तर म उसको लागि दिनरात जलिरहेको छु। सागरको वरिपरि घुमिरहेको थिए ऊ, पर्खाइ, पराजय र प्रतिकारको भित्रभित्रै तडपिएको ज्वाला जस्तै। यो कथा केवल एउटा परिवारको विघटन होइन, यो हो सम्बन्धको त्यो भित्तो जहाँ सासु बुहारीको घृणा टाँसिएको हुन्छ, मौनता भित्तामा चिरा परेको हुन्छ र प्रेम केवल झुसेर टाँगिएको हुन्छ। यो कथाले भन्न खोजेको छ, एक बुहारीलाई देवी भन्नु मात्र पर्याप्त होइन साथीहरू, देवीलाई पूजा पनि गर्नुपर्छ। शब्दहरू बाण हुन्छन्, तर सासूले ती बाणहरू चलाउँछिन्, छोरा ढाल बन्न सक्दैनन्। अन्तत उनीहरू थकित हुन्छन्। श्रीमान श्रीमतीको दूरी, सासूको वचन र मौनताको गहिराई, अनि शून्य हुन्छ केवल। त्यसैले कथाको अन्त्यमा आँखामा आँसु ल्याउँछ, तर हृदयमा एक गहिरो गुनासो पनि कि कहिलेकाहीँ आफूलाई आमा भन्नेले नै सन्तानलाई अनाथ बनाउँछिन्। साथीहरू, यो हो हाम्रो समाजमा भइरहेको नबोलिएका पीडाको स्वर। जब सासु बुहारीको सम्बन्धमा केवल दोष रहन्छ, तब घर भत्किन्छ, परिवार टुक्रिन्छ अनि माया खरानी बन्छ। सागर, कान्छी, सन्तोष, सोफिया, सलिना, प्रिया र चण्डिका, यी सबै पात्रहरू आफ्नै नियतिको उल्झनमा छन्। प्रेम, धोका, आशा, अपराध, पीडा अनि प्रतिशोधले बुनिएको छ यिनीहरूको संसार। तर तपाईँलाई लाग्दैन र कहिलेकाहीँ सत्यभन्दा बढी तीखा हुन्छन् मान्छेका सोच? आजको कान्छीको कथा यति नै। के सन्देश दियो तपाईँलाई आजको भागले? सासु बुहारीको सम्बन्ध, प्रेमको असमान बाटो र पीडा पनि सन्तुलन खोज्ने मान्छेको प्रवृत्तिले के सिकाउँछ? साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया भिडियो राम्रो लाग्यो भने जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हामीहरूलाई सम्झनुहोस्। यही आवाज, यही कथा, तपाईँको मन छुने कथामा। धन्यवाद।